यस्तो भयो है। त्यहाँ पहिला यहाँबाट बाटो थियो क्या। And welcome back to new video. र आजको भिडियोमा फेरि पनि तपाईँहरूलाई फेरि स्वागत छ। र हाम्रो आजको दिन शुभ बिहानीको काम केही पनि छैन होइन। शुभ बिहानी पनि के भन्ने, 11 बजिसक्यो के कति बजिसक्यो म तपाईँहरूलाई देखाउँछु ल। आफ्नो मान्छे जाँठो कस्तो मतलब लाग्छ क्या खाँदै। तपाईँहरूलाई म कहाँबाट देखाउँ, कहाँबाट देखाउँ कि म तपाईँहरूलाई देख्नुभयो नि 11 बजेर 47 मिनट गएको छ। 11 बजिसक्यो, हामीले खाना पनि खाइसक्यौँ। तपाईँहरूले खाना खानुभयो कि नै, नखाएको भए खाइहाल्नुहोस् तपाईँहरू होइन। नखाए पनि मलाई बाल मतलब, मैले खाइसकेँ। र सो गाइस, जब हामीहरू निस्किँदैछौँ, जहिले निस्किने बेला पानी पर्ला जस्तो गरेर हुन्छ। अब ठिकै छ, पानी पर्ला जस्तो गरे पनि यसो घुमेर आऊँ होइन। कट्टु त फोहोर देखिया होइन मेरो, के कसो गाइस, के हो फोहोर देखिया देखिया छ भने चाहिँ भनौँ है कमेन्ट। यो टी सर्ट यार, मैले धुवा टी सर्ट हो यार, यस्तो यस्तो देखिन्छ क्या यार, सेतो सेतो देखिरह। चुत हो गया।
कताबाट जाउँ?
यतैबाट जाउँ। ल गाइस, निस्क्यौँ है त, हामीहरूको यात्रा, हाम्रो यात्रा भँदैछ। गाइज, मेरो पहिलाको स्विमिङ पुल है यही हो है। अहिले त म खेल्दिनँ यार, पहिला त म बहुत खेल्थेँ फेरि।
ए?
मैले त पिटा खाएन खेलेर, दिपकहरूले फेरि बहुत पिटा खायो
कहाँ खेल्ने?
यही खेलेर। स्कुलबाट आउने बित्तिकैमा पानी परेर आएको बेला आएर यहीँ खेलिदिन्थ्यौँ। दिपककी मम्मीले दिन तिन ढेलै ढेलो नाङ्गै भएर
कसका विवेकका?
दिनिक दिनिक हान्थ्यो लट्ठीले, दिपकका र तिलाका। यता यतातिर त आइएन गाइज खेल्न, तर यति यतिसम्म त बहुत खेलिदियो
ओ त खेलेर नि आज।
म 8-9 पढ्ने बेलासम्म पनि खेल्थेँ यार।
हो र?
हो नि। ल ठिक छ गाइज, जाँदैछ। पानी पर्ला जस्तो भइरहेछ बाटोमा, कहाँ चुट्छ जस्तो मानिरहेको छु पानीले। पानी परेर यदि चुटिहाले पनि हामीहरू जसो तसो लुक्ने कोसिस गर्छौँ, कतै छाया छहरामा बस्ने कोसिस गर्छौँ। यो नगरपालिकाले जति सफा गरे पनि यहाँको मान्छे कहिले सुध्रिँदैन है गाइज। यस्तै हो पारा, यस्तै हो यो गाउँको पारा, यस्तै छ यो गाउँको पारा,
हाँ?
यस्तै छ।
क्या बोल रहा है रे?
तेरे लिए मन्दिर जाऊँ। अरे बाप रे, हिलोमा झन् यार यस्तो गम्बुट हानेर आएको हिलो भइदिरहेको। ओहो, गम्बुट हानेर आएको हिलो भइदिरहेको, के गर्ने। तो गाइज, हामी चाहिँ जाँदैछौँ, बाटोमा छौँ होइन। थारू गाउँको बाटो हो यो, मन्दिरनिर आइपुगेका छौँ। अब कोलपुर जाने यात्रा हो होइन। बिस्तारै हिँड्दैछौँ, बिस्तारै भन्दा नि हामीहरू चाहिँ हिँड्न त छिट्टै छिट्टै हिँडेछौँ, तर के गर्ने अब हिँडाइ त त्यस्तै नै हो। अब एउटा स्कुटर सिस्कुटर एउटा केही साधन भइदियो भने छिटो छिटो हुन्थ्यो नि त। यति बेलासम्म त हामी कोलपुर पुगेर हाम्रो काम के हो त्यो, हाम्रो काम त एकछिनमा भ्याइन्थ्यो होला यार। यति बेलासम्म काम भ्याइएर हाम्रो आउने बेला भइसक्यो थियो, कति 15-20 मिनट त भइसक्यो होला नि अहिलेसम्म त। ठिकै छ, यति हिँड्दै पनि मजा आइरहेको छ, यो मजा आइरहेछ। मजा नआए पनि आयो भन्नै पर्यो, अब के गर्ने त अब। र हाम्रो अगाडिको बाटो तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो छ। अहिले पानी पर्ला जस्तो पनि भइरहेछ, त्यही भएर त्यस्तो भइरहेछ। ठिकै छ, मौसम चाहिँ एकदम दामी नै गरेर आएको छ होइन। यस्तो मौसममा ठिकै हो, घाम हुनुभन्दा त बरु यत्तिकै ठिक छ। गाइज, 1 करोडको घरै हो त्यो। गाइज चाहिँ हाम्रो एउटा के इन्सिडेन्ट भयो भन्दाखेरि अहिले यहाँनिर चाहिँ यस्तो भयो है। त्यहाँतिर पहिला यहाँबाट बाटो थियो क्या, ऊ त्यो त्यहाँ पुग्यो यार। म कहाँबाट जाउँ यार, माथिबाट जानु पऱ्यो म। सो गाइज होइन, त्यहाँतिर अघि नै बुद्धि लगाएर यताबाट जानु पर्दो रहेछ होइन। मेरो प्यान्टै त खराब हुन्थेन कमसेकम। यहाँबाट छ बाटो, अब मैले थाहा पाएँ। अब चलेगा। जुत्ता त केही भएन, जुत्ता जस्तो भए पनि तना फुत्क्यो क्या। सो गाइज जुत्ता त केही भएन, जुत्ता जस्तो भए पनि। तत्तेरी यार माले भन्यो होला नि यार हामीलाई त यार। अब देख्ने मान्छेले त माले जस्तो व्यवहार गरिहाल्यो नि त। भैँसले फेरि हान्दै लाग्यो अहिले र। यस्तो यस्तो बेला चुत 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 काम हुन्छ क्या, चित चित चित। Fuck you, motherfucker! Motherfucker! बर्खाको महिना यस्तै हुन्छ क्या। बाघ बे कहाँ धान रोपेर आइस भन्ला नि यार। सो गाइज हाम्रो धान रोपाइ जस्तो अवस्था भइसकेको छ, अब के गर्ने। हेर त लामा जस्तो मेरो जुत्तै कस्तो गराइदियो, गेडा जस्तो गराइदियो जुत्ता पनि। ट्यात्तेरी कहाँ धारा कता छ यार, जुत्तालाई अहिले सापी हान्नु पर्ला। पहिले यार त्यो त माथि हो।
यहाँ छ न, यहाँ छ त यो पानी।
छोड्दे यस्तोले धारामै जाऊँ न होला त यार, कतै यतातिर पनि धारा यार। मैले कहाँ एक ठाउँ देखेँ त यार, देख्नु त यो बाटो म अहिले धेरैचोटि नै हिँडिसकेको छु। चुचु चुद गया।
त्यस्तै।
सो गाइज होइन, यहाँ यो घरमा चाहिँ मैले उ त्यो धारामा चाहिँ उ त्यो भयो होइन, बिचमा नै बन्द गरिदिरहेको होइन भित्रबाट यार। हिलो हिलो त ठिक्क मैले सकेँ अनि ठ्याक्क बन्द गरिदिरहेँ मोटर भित्रबाट। ठिकै छ।
त्यो पानी नृत्य हो, नृत्य हो। यति नै हो क्या पानी आउनु।
होइन नित्रिया होइन कि, नित्रिया होइन कि मैले खोलेको थिएँ, म सुरुर आइरहेको थिएँ सुरुमा, बन्द गरिदियो भने कि भित्रबाट।
मोटर चालु गरेको माथि मिलमा गएको बेला आउँथ्यो नि पानी, त्यस्तै पानी हो क्या त्यो बसेको।
ठिकै छ, मैले धोइहालेँ, अलिअलि सफा त भयो यार, कमसेकम धान रोपेर आए जस्तो त देखिएन। अघि नै त सेम धान रोपेर आए जस्तो देखिरहेको यार, पुरै खुट्टापट्टि हिलै हिलोमा। सो गाइज हामी चाहिँ अहिले कोलपुर आउन आउन लागिसकेका छौँ होइन। यो चाहिँ पुरानो बस पार्क हो र यो पुरानो बस पार्कमा पनि धेरै कुराहरू याद छ। पहिला यहाँ फिल्महरू हुन्थ्यो नि, त्यसको चक्का पाउने ठाउँ त्यहाँनिर मात्रै थियो कि, एकै ठाउँ मात्रै थियो, त्यहाँनिर मात्रै थियो।
लिन आउँदैछ।
नै ड्याडी आएको थियो कि एकचोटि चक्का किन्न, त्यति बेला म पनि आएको थिएँ कि साइकलमा।
हाम्रो मोबाइल
अहिले त बबाल पुरै परिवर्तन भइसकेको छ।
0% किस्ता पनि मोबाइलबाट।
गाइज हामी चाहिँ कोलपुरको बागनिर आएछौँ। के के एउटा गाना छ नि, कोलपुरको बाघ आयो कि के भन्ने यस्तै। ट्याक्क त्यहाँनिर आइपुगेका छौँ। त्यहाँनिर भन्दा नि हामीहरू कोलपुरको चौराहानिरै हो यो, खासमा चौराहानिर आइपुगेका छौँ। र चौराहाबाट हामी चाहिँ अहिले तलतिर जाँदैछौँ चपरगौडीतिर। र चपरगौडी जाने बाटो चाहिँ यो हो, कोलपुर जाने बाटो चाहिँ उतामुखी हो, माथितिरमुखी। र बस पार्क चाहिँ यतामुखी रह्यो। यो चाहिँ बस पार्क हो।
ठुलो पार्क हो,
मैले धेरैचोटि नै सजेसन गरिसकेको छु कि बस पार्क यो हो, यतामुखी यो हो, यताबाट यो जान्छ भनेर।
बस पार्क होइन क्या, ठुला पार्क,
के हो त ल पार्क?
ठुला पार्क।
फुला। यसले फुला पार्क किन भनेको भन्दाखेरि यहाँ फुलै फुलको बगैँचा छ, त्यसैले फुला पार्क।
मैले ठुला कहाँ भने के, सुनसान पार्क भने।
ए गुला भनिस्? ए सुनसान, ठिक भनिस्, ठिक भनिस्। ल गाइज हामी जाँदैछौँ ल। सो गाइज अहिले चाहिँ हामी
टपअप हुँदो रहेछ नि यहाँबाट,
को हान्छु, म आफै हान्छु अरू,
यहाँ हेर्नु नै रहेछ भने
पहिलातिर हुन्थ्यो होला।
हेर्नु न त्यो देख्यो।
सो गाइज हामी चाहिँ कहाँनिर छौँ भनेपछि हामीहरू चाहिँ पेट्रोल पम्प भन्छ यसलाई, यहाँनिर छ पेट्रोल पम्प। र फुलै फुलको बगैँचा नजिक हामी चाहिँ रहेको छु, म रहेको छु यहाँनिर। हामी चाहिँ के गर्न लाग्छौँ भने चाहिँ यहाँनिर चाहिँ मेरो भाइले लेमिनेसन गर्ने भनिरहेको थियो, उसले चाहिँ लेमिनेसन गर्ने भनेर चाहिँ ऊ त्यहाँ छ, ऊ लेमिनेसन गर्दैछ। पेट्रोल पम्प नजिक रहेको, म पहिला यहीँ पढेको है गाइज, त्यो बागेश्वरी बहुमुखी क्याम्पस भनेर लेखेको छ। तपाईँहरू देख्नु न, यहाँको भिडियो पनि छ, दुई तिन भन्दा पनि लगभग 10, 15, 20 बढीमा भयो 20वटा जति, 20वटा जति छ भिडियो यहाँको पनि। यो कलेजबाट दौडेको, ओहोरदोहोर हानेको। ठिकै छ, जाँदैछ मैले अहिले फेरि जाँदा फेरि देखाउँला अब। ल सो गाइज, हामी चाहिँ अब हिँड्दै हिँड्दै थाकेर एक ठाउँ जुत्ता सिलाउने भनेर चाहिँ आएको छौँ। एउटा अङ्कल हुनुहुन्छ। अङ्कल, हजुरको नाम भन्न मिल्छ? मिल्छ?
मिल्छ।
भन्नु न।
मेरो नाम सुरजित विक।
हजुर?
सुरजिता विक।
ए सुजिता, ठिक, केटीको जस्तो रहेछ त हजुरको नाम।
केटीका जस्तो छ।
ठिकै छ।
नो प्रब्लम, कामै त हो एउटा।
अङ्कलले चाहिँ कामै हो, अङ्कलले सिलाउँदै हुनुहुन्छ, ठिकै छ, खुसी लाग्यो। हामीहरू पनि अब जानुपर्ने उता टाढै नै छ, धेरै टाढा। ओ my God, धेरै टाढा छ भनौँ। अब अल्लै हुन्छ एकैछिनमा।
हाल्नै हुन्छ।
अब हामी पनि
दामीसँग चिनिदिनु ल।
10-15 मिनटमा भइहाल्छ।
हामीहरू होइन, धेरै नजिकै हो, मैले यत्तिकै भनिदिएको हो। यहाँ त यहीँ कौशल नगर हो हाम्रो घर चाहिँ।
यो
हजुर, मैले यत्तिकै भिडियोमा मजाकको लागि भनिदिएको।
सिलाएको नउठ्ने गरी सिलाइदिनु।
ल सो गाइज, हामी जुन बाटोबाट गएको थियौँ त्यही बाटोबाट फेरि फर्केको छौँ। जिसी रास्ते से गया था उसी रास्ते से आया हूँ मैं। अब हम घर के आसपास
पहुँच गए हैं हम।
पहुँच गए हैं हम। बेला बेलामा थोडा मोडा हिन्दी हानिदिएको, बेला बेलामा थोडा मोडा इङ्ग्लिस पनि हानिदिन्छु। थोडा म भन्दैन।
भनौँ इङ्ग्लिस। Fuck you.
What the motherfucker you English?
अरू त इङ्ग्लिस आउँदैन, त्यही हो एउटा। म त fuck you.
Motherfucker हो।
म त fuck।
ल गाइज, इङ्ग्लिसमा भन्दा हेर्न कस्तो नर्मल मान्ने होइन मदर फक भनेको। यसलाई नेपालीमा भनौँ भने अब कस्तो चुचुचुत मानिन्छ, चुचुचुत
फेरि माथि
चुत। ल
वो भी
टेढावाला
टेढावाला और निलो।
निलो
निलोलाई के भन्छ?
Blue eyes.
Blue. ए।
आँखा कत्रो गरेर आएको। ल गाइज, जाँदैछ म घर पुगेपछि अब एक कुरै देखाउँछु ल म। सो गाइज, आजको भिडियो यहीँ नै समाप्त हुन्छ र thanks for watching. Video मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजको लागि म बिदा हुन्छु। Bye bye guys.